हेलो नमस्ते, welcome to my LM vlogs. आज पनि मैले सुरु गरिसकेको छु, स्टार्टिङ गरिसकेको छु मेरो भ्लग।
ल
आज चाहिँ मेरो भ्लग कहाँबाट स्टार्टिङ भयो भनेदेखि कस्तो साउन्ड आगाई गर्यो त्यही पनि केही छैन, ढोका लगाए पनि साउन्ड आयो। आज चाहिँ हाम्रो भ्लग मैले कहाँबाट सुरु गरेको छु भने हामीले काम गर्ने सुरुङको किचनबाट। यो चाहिँ हामीले खाना खाने ठाउँ हो। अहिले चाहिँ अब अघि नै 12 बजे खाना दिन्छ, तपाईँहरूलाई थाहा नै छ। अनि त्यसपछिबाट खानासाना खाइसकेर अब चाहिँ अहिले कति बज्यो? 5 बज्यो। अहिले चाहिँ 5 बजेको छ। अब काम लगभग लगभग सिद्धिसक्यो। अब भए पनि लास्ट टिप होला या नहोला त्यो हामी जानकारी दिने नै छौँ। तर अहिलेको लागि हाम्रो काम सकिसक्यो, 5 बजिसक्यो। हाम्रो सर्भिस चाहिँ हिँड्छ 5:30 6 बजे, 6 बजीतिर हिँड्छ हाम्रो सर्भिस। त्यसैले अहिलेको लागि हाम्रो काम सिद्धिसक्यो। अनि आज चाहिँ हामीले आजको दिन कस्तो भयो, तपाईँको काम के भयो, बिहान आएर कस्तो भयो?
आजको दिन आज काम एकदम राम्रै भयो।
आज कति टिप हान्नुभयो त?
आज 4-5 टिपमा खेप पुग्यो।
4-5 ठाउँमा पुग्यो है। काम चाहिँ एकदम गुड छ क्या हाम्रो कम्पनीमा, काम एकदम राम्रो छ। तर बिहान 6 बजे आएर बेलुका 6 बजीसम्म चाहिँ बस्नै पर्छ, 12 घन्टा काम। दिनमा 2 टिप, 3 टिप, 4 टिप, बढीमा 5 टिप हुन्छ, तर बिहानदेखि बेलुकासम्म चाहिँ बस्नै पर्ने हुन्छ, होइन त? हाम्रो कम्पनीको नियम।
हाम्रो कम्पनीको नियम एकदम कडा छ।
अनि हाम्रो कम्पनीमा 1 मिस गेम फिनिस हो। फेरि गाडी साडी छाई छुई भएपछि सिद्धियो, सिधै नेपाल हो। त्यो चाहिँ
2-4 दिन हप्ता हप्तामा जे होस् नियम चाहिँ चेन्ज हुँदै जान्छ हाम्रो कम्पनीमा।
जान्छ।
त्यही हो अलिकति समस्या चाहिँ। जे होस् ड्युटी गर्नलाई चाहिँ राम्रै छ भन्न पर्यो।
अब युरोप भन्नासाथ तपाईँहरू हाम फालेर ओहो युरोप तँलाई युरोप म लगिदिन्छु, भिजा लगाइदिन्छु भन्नासाथ हाम फालेर नआउनु होला तपाईँहरू कदापि। त्यसमाथि कन्स्ट्रक्सन लाइनमा त यस्तो झ्याउ यस्तो झुर हुँदो रहेछ, न घुम्न पाइन्छ न मिठो खान पाइन्छ। खाना चाहिँ तपाईँहरूले केही गरी युरोपको भिजा लायो भनेदेखि खोर्सानी होइन, अनि पिरो खोर्सानी, अचार, सुकुटीको अचार, त्यसपछि
लगायत आफूले अब युज गरेर नि के चिज छ नचल्ने चिज त्यो चाहिँ एकदम है।
आफूलाई खान मन लाग्ने चिज चाहिँ लिएर आउनुहोस्, किनभने यहाँ पाइँदैन। यहाँ खानामा यो हालेर खानुपर्छ। यो के हो?
यो खै के हो, भेनिगर होला।
यो भेनिगर, यो अब यो खानामा यो यस्तो हालेर खानुपर्छ। र चामलको भात दिने भनेको हप्तामा 4 देखि 5 छाक। अनि ल भन्नुहोस् त, हामी त अनि नेपाली मान्छे त मरेन त खाना खान पाएन भने। सबभन्दा नेपालीको राष्ट्रिय खाना भनेको भात हो। त्यो भातै नदिए पछाडि के हुन्छ? 12-12 घन्टा काम गर्नु परेछ। अनि खाना खाने बेलामा के दिन्छ भन्दाखेरि पास्ता।
पास्ता
अनि पास्ता खाएर, पास्ता त नास्ता, पास्ता भनेको त हाम्रो लागि त नास्ता हो। खाना खाने बेलामा पास्ता खाएर त भएन, होइन?
हाम्रो चाहिँ खानै पास्ता, गाह्रो छ बाँच्न।
अनि त्यसपछिबाट अर्को एउटा चिज पनि छ, गहुँको भात। गहुँको भात कसरी खाने ल भन्नुहोस् त तपाईँहरू आफै रुच्छ? मलाई त रुच्दैन। अलिकति त्यो मुखबाट चपाउँदै हाल्यो हाल्यो हाल्यो, निल्न भन्दा त अगाडि ओक्लिन चाहिँ थाल्छ। त्यही भएर तपाईँहरू युरोपमा कन्स्ट्रक्सन लाइनमा आउनुहुन्छ भने युरोपमा त्यही पनि अब कुन देश र त्यहाँको चालचलन, त्यहाँको ड्युटी our सबै बुझेर मात्र आउनु होला।
के छ नानी? के त्यही के त्यही हो?
किनभने हामीलाई पनि 8 घन्टा ड्युटी भनेको थियो।
बसिरह अब ड्युटी सक्यो यहाँ हाम्रो दोस्त यहाँ पुरै भ्लगमा
8 घन्टा ड्युटी, हप्ताको 2 घन्टा, हप्ताको 2 दिन छुट्टी भनेको थियो। तर यहाँ आएर 2-3 महिना लागु भयो, तर त्यस पछाडि लागु भएन। अब के गर्ने? अब हामीलाई किन यस्तो गरियो, यस्तो नगर यता उता भनेर भन्दाखेरि यिनीहरूले के भन्छ, नभए घर जा। ओ क्या सजिलो छ यिनीहरूलाई। अब हामी त त्यत्रो 10-12 लाख त्यो पैसा तिरेर आएको हुन्छ, हामी त घर जान सक्दैनौँ। त्यही भएर हामी उनीहरूले जे भन्छ त्यही मानेर बसिरहेको छौँ अहिले। ठिकै छ, अलिअलि पैसा कमाऊ होइन, पैसा नराम्रो होइन, पैसा त राम्रै छ, 1 लाखदेखि माथि नै बच्छ पैसा त।
काम छ, दाउरी काम छ, भर्खर ड्युटी सकेर भन्दैछु।
तर अलिकति पैसा कमाऊ, त्यसपछि यहाँबाट जहाँ पनि जान मिल्छ, तपाईँहरूलाई थाहा छँदैछ।
अब यही छ।
र हिँडिदिने हो हामी चाहिँ। अब यिनीहरूलाई देखाएर हिँडिदिने हो, टक्क पैसा साउ साउ उठोस्, अलिअलि पैसा गोजीमा मोटो रकम भएपछि हिँडिदिने हो।
सबैजनाको सकियो भान्सा।
त्यही भएर तपाईँहरू पनि यदि युरोप तँलाई म युरोप लगिदिन्छु, युरोपको भिजा लगाइदिन्छु यता त्यता भनेर भन्यो भने प्रलोभनमा पाऱ्यो भनेदेखि त्यसमा नफस्नु होला। र फसे पनि गए पनि त्यहाँको चालचलन बुझेर के छ कस्तो छ सबै कुरा बुझेर मात्र आउनु होला।
बाउदेखि देखाउन लाग्यो, अलिकति कफी खाइयो।
किनभनेदेखि सबै युरोप यहाँको जस्तो छैन, कुनै कुनै ठाउँमा त राम्रो राम्रो पनि छ।
धेरै फेसिलिटी पनि छ। तर यहाँ चाहिँ र एउटा कुरा मेन भनेको टर्की कम्पनी, टर्की कम्पनीमा मेन गरी आउँदै नआउनु होला, किनभने यिनीहरू भनेदेखि यिनीहरू एकदम रड्डी हुन्छ कि, रड्डी हुन्छ र यिनीहरूले हामीलाई मन पराउँदैन।
कस्तो रहेछ।
मन नपराइसके पछाडि के हुन्छ, जसरी भए पनि दलाउनु पर्यो, यिनीहरूलाई दलाउनु पर्यो, जसरी भए पनि यिनीहरूलाई काम गराउनु पर्यो भन्ने मात्र, जसरी हुन्छ पेलाउनु पर्यो भन्ने मात्र यिनीहरूको मनसाय हुँदो रहेछ। पख्न नेपाल त आइजोस् तिमीहरूलाई, नेपाल त आउला भेटौला होइन, अनि गोर्खालीको फेरि छड्के खुकुरी खाँदाखेरि थाहा हुन्छ। तर यहाँ त यिनीहरू डन पल्टिरहेको छ अर्काको देशमा, अब अलिकति त्यस्तो मिल्दैन पनि र गरिँदैन पनि, गर्न त किन नसक्ने यिनीहरूलाई।
कसको चिया
गोर्खालीको बानी थाहा छँदैछ तपाईँहरूलाई, तर हामीले त्यस्तो गर्दैनौँ। अर्काको देशमा के हो के हो, कानुन के हो, कस्तो हो, भोलि लगेर जागिदियो भने के गर्ने होइन, त्यसैले गर्दाखेरि हामी त्यस्तो काम गर्दैनौँ।
के भएछ आमामा
अब जति हुन्छ हामी यहाँ टिक्छौँ, बस्छौँ। अनि त्यसपछिबाट अलिअलि त्यही त हो नि, भइसक्यो पछाडि त हिँडिने हो नि। हामी यहाँको 60 70 80 जना जति आएको थियो, सबजना बाटो लागिसक्यो। यस्तै भएर किन बाटो लाग्यो त? काम राम्रो भएन, खाना राम्रो भएन, के को लागि कमाउने?
अस्तिदेखि
खानाको लागि होइन, खानै मिठो भएन भने के गर्ने हो र? अनि हामीले त छुट्टै चुलो किनेर लिएर आएर कहिलेकाहीँ त अब यसो मासु मिठो मसिनो खान मन लाग्छ, अनि नेपालबाट मसला ससला पनि मगाइयो, घिउ सिउ पनि मगाइयो, अनि सुकुटी सुकुटी पनि मगाइयो।
मैले हिजोदेखि भन्नुपर्छ, अस्तिदेखि भनेको थिएँ। भयो भयो, धेरै नबनाऊ।
अनि त्यसपछिबाट बेला बेलामा पकाएर खान्छौँ हामी। मुख त मिठो बनाउनु पर्यो। एकछिन अब इन्डिङ गरौँ न, आउनु इन्डिङ गर्नु पऱ्यो नि त, दुईजना बसेर चट्ट लाएर होइन, हो कि होइन? ल भन्नुहोस् त तपाईँहरूले। त्यही भएर अब चाहिँ हामीले केही तपाईँहरूलाई जानकारी चाहिन्छ भनेदेखि कमेन्ट गर्नुहोला र मेरो भ्लगमा like, comment, share and subscribe गरिदिनु होला।
हेलो हेलो हेलो।
अब चाहिँ हाम्रो जाने बेला हुन थाल्यो, त्यसको लागि धेरै भिडियो रुमतिर गएर होइन, आजको लागि भिडियो यति नै, किनभनेदेखि यो भिडियो भने सन्देशमूलक भिडियो मात्र हो।
अरू केही भिडियो अब रुमतिर?
तपाईँहरूलाई जानकारी गराउन लागेको हामी बस्ने ठाउँ कस्तो छ, हामीले खाना खाने ठाउँ कस्तो छ, के खान्छ, काम कस्तो छ भन्ने कुरा है त।
एन्डिङ।
ल अब हामी छुट्टिन्छौँ, आजको लागि यति नै। Thanks for watching. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।